उहाँ हुनुहुन्छ मेरो आमा। हाँस्न, नाच्न, गाउन उहाँलाई धेरै मन पर्थ्यो। यति सर्साउँदो आमाको अवस्था अहिले यस्तो छ। अब त लगभग एक महिना पनि हुन आँटिसक्यो। खासमा आमालाई के भएको थियो भने आमाको चाहिँ बाइक एक्सिडेन्ट भएको थियो। अब चाँडै नै निको हुनुहुन्छ भन्ने आशै आशमा एक महिना हुन लागेको पत्तै भएन। अब चाहिँ हस्पिटलबाट नहुने भएर चाहिँ आमालाई घरमै लगेर राखेको छ। अनि म र मम्मी चाहिँ बिहानै खानासाना खाएर आमालाई हेर्न भनी गाडी चढेर पूर्व मोरङतिर गइरहेछौँ। हाम्रो गाउँ चाहिँ मोरङ सकुवाथानतिर हो। अनि काने पोखरी भन्ने ठाउँमा आइसकेपछि चाहिँ मामलाबाट बुवा आमाहरू सबैजना आउनुभएको रहेछ। अनि हामी सँगै गाउँतिर लाग्यौँ। अनि यो चाहिँ हो मेरो गाउँको टाढे घर। अनि सबैजना आफन्तहरू यहाँ भेटघाट पनि गऱ्यौँ। अनि यता आमाको अवस्था हेरेको एकदमै माया लागेर आयो। दुईवटा सिलिन्डर रहेछ अनि अक्सिजन चढाइरहेको रहेछ अनि पाइपबाटै खानेकुराहरू सप्लाई भइरहेको रहेछ। अनि उहाँ चाहिँ हुनुहुन्छ मेरो मम्मी, जसले चाहिँ आमाको हातमा मालिस गर्दै हुनुहुन्छ। आमा चाहिँ साइड बाटोबाट हिँडिरहनु भएको थियो अनि 80-90को स्पिडमा आएर चाहिँ बाइकले डाइरेक्ट हानेको थियो आमालाई। अनि आमाको चाहिँ टाउकोमा पनि चोट थियो अनि हातको औँलाहरू पनि फुटेका थिए अनि खुट्टा पनि भाँचियो अनि फोक्सोमा पनि समस्या छ। यति धेरै चोट छ, सम्झिँदा पनि आफूलाई कस्तो माया लागेर आउँछ। यति धेरै चोट हुँदाहुँदै पनि आमाले यत्रो पीडा सहेर बसिरहनु भएको छ। म चाहिँ भगवान्लाई एउटै कुरा के भन्न चाहन्छु भने चाहिँ हाम्री आमालाई छिटोभन्दा छिटो निको बनाइदिनु होला।